भारतीय विस्तारवादको पक्षमा, एउटा अमेरिकन साम्राज्यवादको पक्षमा दौडिएको देखिन्छ। यो भनेको दुईटै नेपाली माटो, नेपाली धर्म, नेपाली संस्कृति र नेपाली जनताका विरुद्धमा हो। नेपाली जनताले यो कुनै बात चाहेका छन्। नेपाली जनताले चाहेका छन् पृथ्वी पथ, नेपाली जनताले चाहेका छन् राष्ट्रको एकताको प्रतीक नेपालको राज संस्था, नेपाली जनताले चाहेका छन् नेपालको सनातन हिन्दू संस्कृति, नेपाली जनताले चाहेका छन् सिङ्गो देश सङ्घीयताको खारेजी, नेपाली जनताले चाहेका छन् यो असारका महिनामा मल बिउ र बिजनको व्यवस्था, नेपाली जनतालाई गरी खाने रोजगारको व्यवस्था, नेपाली जनतालाई आफ्नै देशमा आत्मनिर्भर हुने व्यवस्था खोजेका छन्। तर एउटा भारतीय विस्तारवादको लाइनमा, एउटा अमेरिकी साम्राज्यवादको विस्तारको लाइनमा गएको देखियो। यो हुनु भनेको नेपाल नेपालीकै अभाग्य हो, दुर्भाग्य हो, एकदम पीडादायी विषय हो।
सो अबको विकल्प भनेको चाहिँ राज संस्था भन्न खोज्नुभयो। राजसपा यदि असफल हुने हो भने राज संस्था बाहेक अरू कुनै विकल्प छैन। अब त्यो बाटो खुलेको हो फेरि।
होइन, रासोपा पार्टीले नै एउटा यस्तो खालको त्यसले खालको नेपाली जनतालाई यो खालको एउटा गुलियो देखाइदियो, जसले देशमा सदियौँदेखि लामो समयदेखि 30औँ दशकदेखि गणतन्त्रका नाउँमा लुटधन्दा हो। नेपाली जनताले सुशासित भएनन्, भ्रष्टाचारले असीमित बाटो अपनायो, नेपालको राष्ट्रिय स्वाधीनता कमजोर भयो, सम्प्रभुता एकदमै कमजोर भएर गयो, देशको अखण्डतामाथि पनि प्रश्न उठ्यो। त्यस हुनाले देशको स्वाधीनता, सम्प्रभुता र राष्ट्रको अखण्डताका लागि रासोपा भन्ने पार्टीका माध्यमबाट राष्ट्रको अखण्डता पनि बलियो होला। त्यही तत्कालीन रासोपाका केही सांसदहरू भइरहँदा रासोपाले सिट सङ्ख्या पुगेन, हजुर सिट सङ्ख्या पुगेन, सिट सङ्ख्या पुगेको भोलिपल्ट हामी सङ्घीयता खारेज गरिदिन्छौँ जस्ता यस्ता अभिव्यक्तिका कारणले सङ्घीयता पनि खारेज गरिदिएला। नेपालीहरू एकताको प्रतीकका बारेमा, राष्ट्र संस्थाको बारेमा पनि यसले पक्कै पनि नयाँ सोचले अगाडि बढ्ला भनेर भरोसा राखेर रासोपालाई जुन खालको विश्वास गरेका थिए त्यो दिन प्रतिदिन जनताको विश्वास घट्दो छ। त्यो हुनु भनेको रासोपाका लागि आफैका लागि दुर्भाग्य हो। र रासोपाको यो पछिल्लो समयमा सभापतिले जुन खालको पार्टीको एकदम पावर लिने र संसदीय दलको सभापति नै रासोपा पार्टीको सभापतिले हेरफेर गर्न सक्ने जुन खालको वैधानिक हैसियत पार्टीको महाधिवेशनले त्यो अङ्गीकार गरेर त्यो शक्ति पार्टीको सभापतिको हातमा गइसकेपछि मलाई लाग्छ अब बालेन शाह देशको प्रधानमन्त्री पार्टीमा कमजोर देखिन्छ। किनभने यी दुईटामा एक खालको भित्र आन्तरिक शक्ति सङ्घर्ष सर्किन्छ र जसले गर्दा पार्टी विभाजन हुने मुखमा पुग्न सक्छ। यो भनेको नेपाल देश र देश जनताका लागि पनि खुसीको कुरा हुन सक्दैन र नेपाली जनताले अन्तिम विकल्पको रूपमा हेरेको, विश्वास गरेको रासोपा पार्टीले जनताको अपेक्षाअनुसार काम गर्न नसक्नु र गर्दै गरेको पनि त्यति खालको लक्षण नदेखिनु र यता पार्टी पनि विभाजन हुने बाटोमा जानु भनेको यो खुसीको कुरा होइन।
अब यो जुन विवाद चर्किरहेको छ, रवि पक्षधरले चाहिँ बालेन शाहलाई पेलिरहने हो अथवा चाहिँ पेलानमा पार्ने हो भने चाहिँ अब प्रधानमन्त्री बालेन शाह एकदमै सरप्राइज दिन चाहिँ माहिर प्रधानमन्त्री, एक्सन त्यो किसिमले आउँछ होइन, राजीनामा आउन सक्छ बिचैमा?
होइन, यस्तो हो, गत महाधिवेशन रासोपाको महाधिवेशन भएको 2 हप्ताभित्र तपाईँ र म छलफल कुरा गरिरहँदा कुनै बेला कतै कुनै कारणवशले मेरो खुट्टामा बल आएछ भने पनि म बालेन शाहतिरै बल फर्काउँछु भन्नुको अर्थ बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्रीका लागि मैले स्वीकार गरेको भन्ने रवि लामिछानेको भाष्य तपाईँ हामीले बुझ्न सक्छौँ। तर यहाँ देशी विदेशीको चलखेल भएको सङ्केत पूर्ण रूपले गर्न सकिन्छ। बालेन शाह यो देशको लागि प्रधानमन्त्रीका लागि योग्य थिए थिएनन् भन्ने खालको इतिहासले बताउला। काठमाडौँका मेयर आज देशको मेयरको आफ्नो कार्यकाल अवधि पुरा नगर्दै मेयर पदलाई प्याक गरेर अहिले देशको शासन सत्ताको प्रमुख बागडोर र देशको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। कार्यकारी प्रधानमन्त्री बालेन शाह देशको प्रधानमन्त्री भइसकेपछि देशले कायापलट गर्ला, नेपाली जनताले गरिहालान्, नेपाली जनताले एउटा चाहिँ नि सुशासनको बाटो खुल्ला भन्ने खालको ठुलो अभिलाषा राखेका थिए। र अहिले भर्खरै मात्र 2 हप्ता अगाडि आएको सरकारको नीति तथा कार्यक्रम र बजेट पनि नेपाली जनताले हेरेर नेपाली जनता त्यसमा पनि सन्तुष्ट छैनन्। अहिले विविध खालका चाहिँ नि जुन खालको खेसरा कानुनहरू बनाउने खालको लागि सरकारले प्रस्ताव गरेको गर्दै गरेको र मन्त्री स्तरीय निर्णय भएका कुराहरू हेर्दै गर्दा पनि चाहे त्यो शिक्षामा कुरा गर्नुहोस्, चाहे त्यो कुनै पनि ठाउँमा कुरा गर्नुहोस्, आशा लाग्दो भरोसा लाग्दो कामहरू सरकारबाट हुन सकेको छैन। त्यसो हुनाले यो अवस्थालाई सिर्जना गर्दै बालेन शाहप्रति अनपेक्षित ढङ्गले प्रश्न उठाएर रवि लामिछानेले सरकारको चाहिँ नेतृत्व गर्न सक्ने सम्भावना बढ्दै गएको देख्छु म। र तपाईँलाई फेरि भन्न चाहन्छु, एउटा अमेरिकी साम्राज्यवादको लाइनमा देखिन्छ बालेन शाह प्रधानमन्त्री, यता रवि लामिछाने भारतीय विस्तारवादको पक्षमा देखिन्छ र नेपाली जनताले खोजेको चाहिँ नेपाली माटोको पृथ्वी पथको र एकताको सन्देश दिने खोजेको
खोइ त तपाईँहरू त अब संविधानको विरोध गर्नुभयो, यो व्यवस्थाको विरोध गर्नुभयो भने त 25 वर्ष जेल जानुपर्ने भयो नि त। जन्मकैदको सजायको प्रस्ताव प्रक्रिया अगाडि बढेको छ।
त्यो हजुरको नाङ्लो ठटाएर हात्ती तर्साउने भन्ने कथा उखान तपाईँलाई म सुनाउन चाहन्छु। हिजो प्रचण्डका त्यस्तो जनयुद्धका बेलामा त्यस्तो खालको भनौँ कुनै पनि बेला माओवादीका नाउँबाट त्यो खालको मान्छेमाथि निहत्ता, धरपकड गर्ने, हत्या समेत गर्ने त्यो खालको चरम चाहिँ नि राजनीति गरेको बेलामा त राष्ट्र चाहिँ नि नेपाली जनताले राज संस्थाका पक्षमा, हिन्दू राष्ट्रका पक्षमा बोल्न डराएनन्, हामी बोल्न डराएनौँ, हामी स्वयं राजाका पक्षमा बोलेर हिँड्यौँ। र केपी ओलीको शासनकाललाई निरङ्कुश शासन व्यवस्था भनियो, तर उहाँकै शासनकालमा होस् अथवा पञ्चायतकालीन शासन व्यवस्थामा पनि आफूलाई मन नलागेका, आफूलाई चित्त नबुझेका कुराहरू बोल्न पाउने, भन्न पाउने अधिकार त्यतिखेर पनि अभिव्यक्ति स्वतन्त्रता थियो। र नेपालको संविधान 2072 पनि संवैधानिक स्वतन्त्रता दिएको जुन खालको एउटा मौलिक व्यवस्था छ, आफूलाई चाहिँ नि चित्त नबुझेको कुराको बारे विषयमा बोल्न पाउने, संविधानमै पनि कुराहरूलाई संशोधन गर्नको लागि आवाज उठाउन पाउने, सडक सङ्घर्ष गर्न पाउने, सदनमा आवाज उठाउन पाउने जुन खालको मौलिक संवैधानिक व्यवस्था, संवैधानिक अधिकारको व्यवस्थामा गणतन्त्रका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा बोले 25 वर्ष जेल दिन राख्ने भन्ने खालको कानुन निर्माण गर्छौँ भन्ने खालको जुन खालको नाङ्लो ठटाएर हात्ती तर्साउने कुरा यो बालेन सरकारले को तर्फबाट सुनिँदै आएको छ। यो हो भने तपाईँको संचारका माध्यमबाट बालेन सरकारले सुन्ने गरी भन्न चाहन्छु, त्यो म उहाँलाई एकदमै उहाँको कानले सुन्ने गरी भन्न चाहन्छु। यो कानुन आएको दिन भोलि आएको 7 दिनभित्र बालेन सरकारले त यो केपी ओलीले त हेलिकप्टर चढेर भाग्ने मौका पाए, बालेन सरकारले हेलिकप्टर चढेर भाग्ने समेत मौका नपाउने हुनसक्छ। यो खालको चेतावनी हो भनेर म भन्न चाहन्छु। त्यसो हुनाले यो संवैधानिक अधिकार, राज संस्थाका विषयमा बोल्न पाउने, नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भनेर बोल्न पाउने, सङ्घीयता चाहिँदैन, भ्रष्टाचार रोक्नुपर्छ, सङ्घीयता फाल्नुपर्छ भनेर बोल्न पाउने अधिकार यो निरन्तर गुन्जिन्छ, निरन्तर बोल्ने हो, अझै बलियो रूपले उठ्छ भनेर भन्न चाहन्छु।
अब यी विषयहरूमा अब संविधान संशोधनको लागि जुन कार्यदल बनेको थियो, धमाधम विपक्षी दलहरू निस्किए, नेपाली कम्युनिस्ट पार्टी निस्क्यो, एमाले निस्किसकेको छ होइन। अब संविधान संशोधन मार्फत परिवर्तन गर्ने अथवा चाहिँ प्रदेश सभा खारिजको कुरा पनि रासोपाले पनि उठाएको छ कहीँ न कतै। यो हिसाबले चाहिँ अब यो संविधान संशोधनको विषय पनि जसरी ओली देउबा नेतृत्वको सरकारको मुख्य एजेन्डा नै संविधान संशोधन गर्नको लागि भनेको थियो, संविधान संशोधन त परै जाओस्, हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो। अहिले रासोपालाई पनि यो संविधान संशोधनको विषय चाहिँ फलामको चिउरा चपाए बराबर हुने भयो होइन।
तपाईँ र म यो संसारका माध्यममा महत्त्वपूर्ण छलफल गरिरहँदा यो देशको जड विषय, यो देशलाई अप्ठ्यारो अवस्थामा लाने मुख्य साँचो भनेको नेपालको संविधान। यो संविधान देशको नेपाली जनताको पक्षमा छैन। यसले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्तालाई यसले आफ्नो मूल चाहिँ आत्मसात गरेर संविधान लेखिएको छ। यो संविधान नेपाली जनतालाई झुक्क्याइएर, नेपाली जनतालाई रातका बेलामा झुक्क्याइएर जबरजस्त रूपमा, गोप्य रूपमा विदेशीको शक्ति र छलफलबाट यो संविधान नेपालमा जारी भएको छ। 91% ओमकार परिवार भएको, 94% ओमकार परिवार भएको त्यसमा धर्मनिरपेक्षता बनाइएको छ। यो धर्मनिरपेक्षता खारिज गर्नुपर्छ, यो सङ्घीयता खारिज गर्नुपर्छ, राजा देशको चाहिँ नि संवैधानिक राजा नेपालमा पुनर्स्थापन गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कठोर जेलको यात्रा दिन गराउनुपर्छ, यो सम्पूर्ण यो भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, नेपाली जनतालाई यहीँ गरी खाने बाटोको बन्दोबस्त गर्नुपर्छ भन्ने खालको आवाज उठाइरहेको लामो समय भयो। त्यसैका विरुद्धमा काङ्ग्रेस एमालेका विरुद्धमा यत्रो ठुलो चाहिँ नि देशले धनजनको नोक्सानी बेहोर्नु पर्यो, त्यो क्षति बेहोर्नु पर्यो। आज त्यही संविधानभित्र रहेर, त्यही संविधानलाई चाहिँ भित्र रहेर अझै संविधानलाई कठोर बनाउने र अझै चाहिँ नि 25 वर्षसम्म जेल हाल्न सकिने, संविधानका विरुद्धमा बोल्ने कुनै पनि नेता कार्यकर्तालाई अथवा नेपाली जनतालाई भन्ने खालको कुराहरूले धम्क्याउने कुरा भइरहनु भनेको यो नाङ्गो ठटाएर हात्ती तर्साउने बारे केही बाहेक केही पनि हुन सक्दैन। यो सरकारले भाग्ने ठाउँ नपाउने कुराहरू गरेको हो। जहाँसम्म तपाईँले भन्नुभयो राजसभा काङ्ग्रेस एमाले पनि यो संवैधानिक हिसाबले त्यहाँ चाहिँ नि जुन संशोधन समितिमा छलफल गर्नको लागि सुझाव दिने सङ्गठनबाट बाहिर निक्ल्यो भन्ने कुरा छ। काङ्ग्रेस एमाले माओवादी भनेका उनीहरू सङ्घीयताका पक्षधर हुन्, गणतन्त्रका पक्षधर हुन्, धर्मनिरपेक्षताका पक्षधर हुन्। यस मानेमा त उनीहरू एउटै किताबमा एउटै झन्डामा छन्, राजसभा समेत। त्यसको पृथक विचार राख्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक मैले देशमा देखेको छैन। त्यसो हुनाले म तपाईँको सञ्चारको माध्यमबाट उनीहरूले सुन्ने र बुझ्ने गरी म भन्न चाहन्छु, पहिलो काम संविधान संशोधन होस्, संविधान संशोधन गर्नुपर्छ, नभए संविधान पुनर्लेखन गर्नुपर्छ, नभए यो संविधान च्यातेर नयाँ संविधान लेख्नुपर्छ, नभए 2047 सालको संविधान बेउताएर भए पनि नेपालमा राजालाई राजगद्दीमा राखेर सङ्घीयता खारेज गरेर र हिन्दू राष्ट्र नेपाल स्थापना गरेर अगाडि बढ्नुको विकल्प छैन। काङ्ग्रेस एमाले माओवादीले पनि यस संविधान संशोधनबाट भाग्न पाउँदैन। होइन भने काङ्ग्रेस एमाले माओवादीले मिलेर एउटै दल खोले हुन्छ। अब उनीहरू आत्तिको अवस्था पनि छ। मलाई लागिरहेको छु एमालेका झलनाथ, माधव नेपाल, केपी ओली, बाबुराम भट्टराई मैले देखिरहेको थिएँ, मैले प्रचण्ड मैले देखिरहेको थिएँ, एउटै प्लेटफर्ममा मैले देखिरहेको थिएँ। त्यसो हुनाले तपाईँहरू मिल्नुहोस्, अब काङ्ग्रेससहित मिल्नुहोस्। तपाईँहरू गणतन्त्रवादीका पार्टीहरूका नेताहरू हुनुहुन्छ, यो काङ्ग्रेस, एमाले, माओवादी अथवा नेपाल कम्युनिस्ट पार्टी अथवा मधेसवादी दलहरू जति हुनुहुन्छ तपाईँ गणतन्त्रवादीहरू सबै एउटै पार्टी खोले हुन्छ, एउटै झन्डा लिएर अगाडि बढे हुन्छ। त्यही गर्नुभयो भने राजसभालाई तपाईँहरूले पनि केही प्रेसर बढाउन तपाईँहरूलाई पनि सजिलो हुन्छ। त्यसो हुनाले मेरो निवेदन के हो भने रासोपा एउटा देशको निकै नेपाली जनताले ठुलै मतदानबाट झन्डै 182-83 संसद सिट लिएर नेपाली जनताबाट ठुलो आशा र भरोसा लिएर सरकारको जो अभिभावकको भूमिका निर्वाह गरेर सरकारले नेपाली जनताप्रति उत्तरदायी बन, नेपाली जनतालाई गरी खाने व्यवस्था गर, नेपाली जनतालाई यो धेरै करको भकारी नबकाऊ। तिमी करको भकारी, तिमीले कर लगाएको त्यतिखेर हाम्रो नेपाली जनता आत्तिएका छन् त तिम्रा ट्राफिक कारवाहीका करका कुरा गरौँ अथवा अन्य कुनै पनि ठाउँमा करका कुरा गरौँ, यो कर लिने कुरामा चाहिँ युरोपको जस्तो कर उठाइदिने, देशलाई चाहिँ रुवान्डा र चाहिँ सोमालिया जस्तो बनाइदिने ढङ्गले जुन खाले सरकार अगाडि बढेको छ त्यो सरासर गलत छ। म प्रश्न उठाउन चाहन्छु यति बेला, जातीय आरक्षण बाँडिएको छ, जातीय आरक्षण खारेज गर्नु पर्दैन बालेन सरकार, जातका नाममा आरक्षण बाँड्ने, आरक्षण खारेज गर्नु पर्दैन। तिमीले चाहिँ नि यो जुन खालको चाहिँ नि देश यो धर्मनिरपेक्षता गरेको छ, सापेक्ष राष्ट्र नेपाल बनाउनु पर्दैन र जनतालाई कर लगाउने कुरा होइन, जनतालाई गरी खानको लागि आर्थिक स्तरले जीवनस्तर सम्पन्न गराउनको लागि बजेट प्रवाह गर्न पर्दैन। असारको महिना छ, किसानहरूले मल पाएको छैन, बिउ पाएको छैन, रोपाइँ गर्न पाएको छैन, कृषि प्रधान देश यो, कृषिमा आत्मनिर्भर भएर बाँच्ने देश, यस्ता कुरामा चासो छैन। नेपाली जनतालाई करमाथि करको भारी बोकाउने, केही गरी खाइआएका सङ्घ संस्थामाथि हरेक खालका अङ्कुश लगाउने, प्रश्न चिन्ह उठाउने, नियमन गर्ने कामहरू भएको छ र छिटोभन्दा छिटो बालेन सरकारले यसमा बुद्धि बोलाओस् भनेर चाहिँ भन्न चाहन्छु।
अब के त रासोपा पार्टी पनि असफल हुने हो भने के त त्यो विकल्प के?
रासोपा पार्टी यो माटोकोमा उठेको र नेपाली जनताको विशेष गरी काम गरी खाने गरिब, श्रमिक, महिला, किसान, मजदुर, दलितका तर्फबाट यो जगबाट निरन्तर लामो सङ्घर्ष गरेर जगबाट उठेको पार्टी हो हुन्थ्यो भने त्यसले त्यही जनताका विषयमा सोच्थ्यो र जनताका लागि काम गर्थ्यो। यो कतैबाट परिचालित थियो, कसैले यसलाई गर भनेर गराइएको थियो र केही चाहिँ कसैबाट खेलामा सञ्चालित थियो भनेर प्रमाणित हुँदै जाने हो भने उसले अब नेपाली जनतालाई कर लगाउने, हरेक ठाउँमा अवरोध खडा गर्ने, योजनाका जनताको जीवनस्तर उठाउने, आर्थिक स्तर उठाउने कामहरू नगर्ने, नेपालका यत्रो चाहिँ नि हिरै हिरा भएको देशमा हिरामा किरा लगाएर बस्ने, हरेक नेपाली यहाँका वन सम्पदा, खनिज सम्पदाको हरेक ठाउँमा चाहिँ नि ग्यास, पेट्रोल, डिजलको उत्पादन रिसर्चहरू गर्ने, नेपाललाई आत्मनिर्भर र सम्पन्न देश बनाउने बाटोमा बालेन सरकार लाग्थ्यो। तर बालेन सरकारको पछिल्लो गतिविधि हेर्दा यो नेपालीको जनताको जगबाट होइन, यो विदेशीको इच्छा शक्तिबाट चलेको, एउटा अमेरिकन साम्राज्यवादबाट चलेको, एउटा भारतीय विस्तारवादबाट चलेको भन्ने खालको दृष्टान्त यिनीहरूले साबित गर्दै गएको हुँदाखेरि नेपाली जनता अभागी रहेछन्, नेपाली जनताले अनाहकमा बालबच्चाले आफ्नो जीवन आहुति दिएछन् र त्यत्रो धनजनको क्षति भयो भनेर धिक्कार्ने बाहेक उपाय नहुने अवस्थामा पुगेको छ। यो भनेको अत्यन्तै दुःखदायी र दुर्भाग्यपूर्ण कुरा हो। यो नहोस् भन्नका लागि अझै पनि समय छ, बिग्रेको छैन। आज तपाईँ र म 2083 साल असार 25 गतेका दिनमा छौँ, आर्थिक वर्ष क्लोजिङको बेला छ। अझै पनि सरकार सचियोस्, सरकारले अझै पनि जनमुखी काम गरोस् र राष्ट्रहितका पक्षमा, जनताका पक्षमा काम गरोस्। होइन भने रासोपाका विकल्पमा अब नेपाली जनताले उठ्न पर्यो भने अब देशमा धेरै ठुलो राज्यमा चाहिँ अझै पनि ठुलो आन्दोलन विद्रोह हुने सम्भावना म देख्दैछु। त्यसको बाटोमा सरकार अगाडि नबढोस् भनेर म भन्न चाहन्छु।
हस्, यो छोटो कुराकानीको अन्तिम चरणमा पनि छौँ होइन। अब के भन्न चाहनुहुन्छ अन्तिममा केही छ?
अन्तिममा तपाईँ हाम्रो एउटा समग्र नेपाल र नेपालीको यो 4 जात 36 वर्णको फुलबारी नेपाल, 3 करोड नेपाली जनसङ्ख्या, जुनसुकै जाति भाषा धर्म संस्कृति माने पनि हामी नेपाली, साझा नेपाली, नेपाल देशका नेपाली, नेपाल देशको गरिमा इज्जत बनाउनको लागि, नेपालको स्वाधीनता र स्वाभिमान जोगाउनको लागि सङ्घीयताको खारेजी जरुरी छ। नेपालको राज संस्थालाई पुनर्स्थापन गराएर राष्ट्रपतीय प्रणाली खारेजी जरुरी छ। यो भ्रष्टाचारयुक्त यो जुन शासन व्यवस्थालाई अन्त्य गरेर नयाँ संविधानको मोडल लेख्नु जरुरी छ। हरेक नेपालीको जीवन रक्षाको ग्यारेन्टी गर्नु छ। हरेक नेपालीलाई शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्नु जरुरी छ। तपाईँले हेर्नुभयो होला, अहिलेको अर्थविद भनिएका, अत्यन्तै प्रकाण्ड विद्वान भनेका स्वर्णिम वाग्लेको बजेट तपाईँले सुन्नुभयो होला। 3500ले बिमा पुग्छ, स्वास्थ्य बिमाको विषयमा कटौती गर्ने कुरा छ।
कतिसम्म अपराधी र दण्डहीन अपराधी कुराहरू गरिरहेछ। लासमा कर लगाउने, बिरामीलाई कर लगाउने र बिरामीले खाइपाई आएको सुविधामा जुन खालको इन्सुरेन्स छ त्यो राज्यले मिलाउने कुरा, त्यसमा समेत 35 घटाउने कुरा छ। यी सबै डरलाग्दा कुराहरूबाट अछुत भएर सरकारले बेलैमा ध्यान जाओस्। सरकारले शिक्षा, स्वास्थ्य, रोजगारमा जनतालाई बढीभन्दा बढी सुविधा दिने कामहरू गरोस् र कर मात्रै उसुल्ने होइन, कर असुले अनुसार सम्पूर्ण ठाउँमा विकासका पूर्वाधारहरू त्यही ढङ्गले तयार गरोस्। काठमाडौँ, भक्तपुर, ललितपुर र नेपालका केही विराटनगर, धरान, धनकुटा जस्ता केही पोखरा जस्ता सहरहरूलाई हेरेर जुन खालको करको प्रणाली सुरुवात गरेको छ, यो देशमा कालीकोट पनि छ, जुम्ला पनि छ, डोल्पा पनि छ, हुम्ला पनि छ, मनाङ छ, मुस्ताङ छ, जाजरकोट छ, उहाँ यस्ता चाहिँ जिल्लाहरू पनि छन्। ती जिल्लाहरूमा विकासको अझै पनि चाहिँ विकासका बाटोहरू पुगेका छैनन्, अझै पनि टुङ्गिनमा हिँड्नुपर्ने अवस्था छ, अझै पनि पुलहरू बनेको छैन, अझै पनि स्कुलहरू, हस्टेलहरू बनेको अवस्था छैन। त्यो देशमा यति चाहिँ भयावह डर ढङ्गले जुन खाले ढङ्गले कर लगाउँदैछ, यो कर लगाउने भनेको नेपाली जनताको मुटुको रगत चुस्ने बराबर हो। त्यसमा यसमा सरकार सचेत भएन भने र नेपाल सरकारले नेपाली जनताप्रति अब जवाफदेही भएन भने, नेपाली जनताको जीवनस्तर उकाल्नलाई सहयोग गरेन भने नेपाली जनता अब आगो निल्न तयार भएर सडकमा आउन सक्छन्। त्यो हुनाले त्यो दिनको प्रतीक्षा गर्ने वा अब बेलैमा यसका समाधानका बाटाहरू बालेन सरकारले खोज्ने हो। यसमा छिट्टो ध्यान जाओस् भनेर म भन्न चाहन्छु। जहाँसम्म यो पछाडि बसेर यो गणतन्त्रका नाममा लुटी धन्दा गरेर लुटेर खाएका काङ्ग्रेस, एमाले, माओवादी लगायत मधेसवादी दलहरू छन्, तिनीहरूलाई एउटै झन्डा मुनि जानु र राजसभाले गरेका हरेक चाहिँ कुराहरूमा चाहिँ नि राम्रा कुरामा सहयोग र नराम्रा कुराहरूमा आलोचना गर्नलाई पनि तिनीहरूलाई नै बुद्धि जाओस् भनेर चाहिँ म शुभकामना भनेर भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।